जीवनमा उडाव चढाव भन्ने कुरा, दुःख सुख भन्ने कुरा हुँदो रहेछ। कुनै दुःख कुनै खुसी भएको बेलामा बिर्सिन सके जस्तो हुने रहेछ नि, कुनै बिर्सिनै नसकिने क्षण हुने रहेछ। त्यही हो, जहाँ विश्वास गरिन्छ नि दाइ त्यहीँदेखि घात भयो। त्यसपछि जिन्दगीमा बाँच्नै मन पनि नलाग्ने रहेछ क्या। माया गर्ने मान्छेलाई विश्वास गर्नु, घात नगर्नु, राम्रो होस्, भविष्य राम्रोसँग बितोस्, मैले दिनु नसकेको माया उसले दियोस्, खुसी राखोस्। जतिसम्म हाम्रो सम्बन्ध थियो सँगै बसियो, जति सँगसँगै दुःख सुख आदान प्रदान गरियो, सँगै गरियो, अब सम्भव पनि छैन। के खाइस् के गरिस् कहिले पनि सोध्नु भएन। सायद सोधेको भए, सायद हेरेको भए पनि म बस्थेँ होला।
स्थानीय सरकारमा तपाईँको विवाह दर्ता छ भनेदेखि कसरी त्यो फेरि अर्को विवाह दर्ता गरियो त?
थाहा भएन दाइ, उहाँ अलि पहुँचवाला पनि हुनुहुन्थ्यो मेरो आमाजु।
पहुँचवालाले कानुन मान्नु हुँदैन भन्ने कुरा लेखेको छैन नि त।
अब के गर्ने दाइ, भएछ त, अब मैले पत्ता लगाएँ त छ त।
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। हजुर,
हजुरको नाम?
मेरो पूजा मगर।
पूजा मगर। घर चाहिँ कहाँ?
हजुर, बसाइ बुटोल।
बुटोल।
हजुर,
घरै बुटोल हो?
नै म रुममा बस्छु।
रुममा बस्नुहुन्छ।
हजुर,
पहिला घर चाहिँ कहाँ त?
पहिला मेरो माइततिरको भार्से गुल्मी, अनि विवाह भइसकेपछि भैरवा।
ए, विवाह चाहिँ भैरवामा भयो।
हजुर
तपाईँको श्रीमानको घर चाहिँ भैरवा।
हजुर,
कस्तो चल्दैछ दिनहरू?
ठिकै छ।
ठिकै चल्दैछ होइन? आज दाईको स्टुडियोमा आएर कुराकानी गर्छु, मेरा पीडाहरू पोख्छु भन्दै आउनुभएछ।
हजुर,
बोल्न सक्नु भएन किन?
है
ठिक छ, आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्। के थियो त्यस्तो पीडा?
धेरै हुन्छ नि दाइ, धेरै छ, मनमा कुरा धेरै हुन्छ, कोही भन्न सकिन्छ, कोही भन्न सकिँदैन। सबै कुरा सबैले भन्ने र पनि केही फाइदा छैन। यस्तै हो।
के भयो पूजालाई त्यस्तो भन्न सक्ने, आँखाभरि आँसु, गला अवरुद्ध हुने?
जीवनमा उडाव चढाव भन्ने कुरा, दुःख सुख भन्ने कुरा हुँदो रहेछ। कुनै दुःख कुनै खुसी भएको बेलामा बिर्सिन सके जस्तो हुने रहेछ नि, कुनै बिर्सिनै नसकिने क्षण हुने रहेछ। त्यही हो,
के आयो जिन्दगीमा त्यस्तो?
जिन्दगीमा धेरै आयो। जहाँ विश्वास गरिन्छ नि दाइ त्यहीँदेखि घात भयो। त्यसपछि जिन्दगीमा बाँच्नै मन पनि नलाग्ने रहेछ क्या। जसलाई विश्वास गरे त्यहीँबाट घात भयो रे।
विवाहित होइन तपाईँ त?
हजुर,
कति वर्ष भयो विवाह गरेको?
भयो नि, मैले 71 सालमा गरेँ।
ओहो,
साल भइसक्यो।
12 सम्बन्ध त ठिकै होला नि।
छैन रे, राम्रो सम्बन्ध भए त यसरी किन रुन पर्थ्यो र? त्यस्तो राम्रो सम्बन्ध छैन। उहाँको छुट्टै संसार छ, मेरो छुट्टै छ।
केटाकेटी बालबच्चाहरू
बच्चा भएको हुँदै बिहे गर्ने बित्तिकै बच्चा बस्यो। अनि बच्चा भइसकेपछि कहिले पनि त्यहाँ सुख शान्ति भन्नेको कहिले पनि अनुभव भएन कि यस्तो सुख यो शान्ति भन्ने। सधैँ लडाइँ कल झगडा, रक्सी खाने, काम नगर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि मैले काम गर्नुहोस्, केही त गर्नुपर्छ, यो उमेरमा नगरेपछि अहिले बच्चा हुँदैछ भन्न पनि मेरो कुरा नसुन्ने कि उहाँले। अनि फेरि त्यसै कल झगडा हुने हुने क्रममा त्यतिखेर नि बेसरी घर परिवारसँग झगडा भएको थियो। अनि ढालाल पनि भएको थियो कि। अनि बच्चालाई असर परेछ क्या त्यतिखेर। अनि पेटभित्रै भिटेको
कसै कति वर्ष पहिलाको कुरा हो?
अब मैले मङ्सिरमा बिहा गरेँ के अरे।
71को मङ्सिरमा।
हजुर, एकटरको मङ्सिरमा बिहा गरेँ। अनि कार्तिकमा त्यस्तो भएको।
अर्को आउने कार्तिकमा
हजुर, मङ्सिर भयो कि मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, होस् कार्तिकमा।
ठ्याक्कै एक वर्ष त्यसो भइदियो।
ए सानो बच्चा चाहिँ कार्तिकमा भयो है, ठुलो बच्चा फेरि ठ्याक्क असारमा ठुलो बच्चा।
भनेपछि दुईटा बच्चा जन्मिए।
दुईटा बच्चा भयो। मैले अघि भन्दा सानो बच्चाको भनेछु। अनि ठुलो बच्चा मङ्सिरमा बिहा गरेपछि असारमा त्यस्तो भयो।
ए, मङ्सिरमा विवाह गर्नुभयो, पछि आएर असारमा बच्चा जन्मियो।
ए असार बच्चा जन्मिएन नि त, कहाँ जन्मिने, जन्मेन।
जन्मियो।
त्यो जहिलेसुकै कल झगडा, त्यही कारणले पनि त्यतिखेर एकदम ढालाल चाहिँ भएको थियो होइन। त्यही भएर बच्चालाई असर परेछ क्या। अनि पेटमै बितेको। त्यतिखेर फेरि भूकम्पको पनि होइन, 72 सालमा फेरि भूकम्प पनि थियो के अरे, भूकम्पकोले नि भन्ने भयो। खास चाहिँ झगडा भएको थियो, बेसरी बेसरी झगडा भएको थियो, हात हाल भएको थियो।
ए, अनि कान्छो बच्चा, सानो बच्चा, अर्को दुईटा सन्तान जन्मिए, ठुलो बच्चा चाहिँ त्यसो भयो, अर्को बच्चा चाहिँ जन्मियो कि त्यस्तै भइदियो त?
जन्मियो दाइ, जन्मियो। जन्मिसकेपछि अब म बेहोस भएछु, एकदम ब्लिडिङ भएछ। ब्लिडिङ पनि त्यो जो बच्चासँग आउनुपर्ने त्यो साल के त्यहाँको सिस्टरले नि लुम्बिनी हस्पिटलमा हो। अनि पछि बुझ्ने बेलामा त्यो सबै ननिकालेको भएर चाहिँ ब्लिडिङ रोकिदियो कि रगत बग्या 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 बग्या। बहिनीले चाहिँ एकदम कपडा फेरिरहने गरिदिएर मलाई थाहा भएन, म बेहोस थिएँ। मलाई कसैले बाँच पनि भनेको थिएन,
ओहो।
बाँच पनि भन्नुभएको थिएन अरे। आसमानी सुख भएको थिएन।
अहिले भनेपछि तपाईँ डिभोर्सी हो?
नै होइन, दिवस भएको नि छैन। अब दिवस दिनु भन्छु, उहाँले भोलि भोलि पर्सि पर्सि भनेर एकदम अल्झाउनु भएको छ, अल्झाउनु भएको छ। अनि मैले फेरि दिवस दिनु, यसरी बस्न सकिन्न भनेपछि
किन त? ठिकै छ त, श्रीमानले डिभोर्स दिन चाहनुहुन्न, तपाईँसँगै बस्न चाहनुहुन्छ होला।
बस्नु भएन नि मसँग कहिले नि।
कहिले पनि मसँग सँगै बस्नु भएन।
तर त्यही त विवाह गरेको यति लामो वर्ष भएछ, दुईटा सन्तान त अब एउटा गर्भमै बित्यो, अर्को जन्मेर बिते।
हजुर।
यति लामो समयसम्म बच्चा बच्ची त हुनुपर्ने थियो, बच्चा बच्ची पनि देखिएनन् है।
सोध्छन् नि अरूले, धेरै क्वेसन गर्छन्। म रुम लिएर बस्छु, म बस्ने एरियामा नि भन्छन् बच्चा जन्माउने होइन, कहिले जन्माउने, सबै कुरा सबैलाई भनेर पनि नसकिने कि है, सबैले सुनाएर पनि के नै हुने रहेछ र। मैले आफ्नो नजिक नजिक हुने मान्छेहरूलाई त भने केही पनि भएन। उनीहरू पाउन्जेल आफन्त भन्ने मान्छे नि पाउन्जेल त खानु लाउनु दिउन्जेल अब आफ्नै ज्यान त कसरी पाल्ने भन्ने भएको छ, अब तिनीहरूलाई कसरी खाना दिने, कसरी लाउनु दिने, होइन? आफन्त जति सबै सुखमा मात्र काम लाग्छ, दुःखमा कहिले काम लाग्दैन दाइ।
पछि विवाह गरेको यत्रो वर्ष भयो, श्रीमानबाट सपोर्ट पाउनु भएको छैन, घर हुँदा हुँदै पनि तपाईँ भैरहवामा घर छ, तपाईँ बुटवलमा बस्नुहुन्छ डेरा लिएर, किन त अनि सँगै बस्नुपर्छ, घरमै बस्नुपर्छ नि, किन घर जानुहुन्न तपाईँ?
हजुर हजुर। नाइ, म अब 15-16 महिना भयो म नगएको त। नाइ भने त्यहाँभन्दा अगाडि म गइरहन्थेँ। म बाहिर बस्नु कारण पनि घर सधैँ झगडा भइरहने। अनि म बाहिर बसेपछि अलिक टाढा भएपछि अलिक झगडा पनि कम हुन्छ होइन। अनि श्रीमानले पनि कमाउन नखोज्ने भएर मैले चाहिँ सिलाइ काम जानेको थिएँ। मैले बिहाभन्दा अगाडि पनि सिलाइ काम गर्थेँ अनि सिलाइ काम जानेको थिएँ। अनि अब बिहा गरिसकेपछि बच्चा भएर पनि आफ्नो साथमा नहुँदा हरेक मान्छेको व्यवहारै फरक हुने रहेछ। अनि बिरामी भइरहने, डिप्रेसनमा नि गएँ दुई तिनचोटि। अनि बिरामी भइरहने, बिरामी हुँदाखेरि हस्पिटल जाने पैसा नहुने। अब ससुराको पेन्सन थियो तर पुग्थेन दाइ। दुईवटा देवर हुनुहुन्थ्यो, मेरो श्रीमान, एउटा दाइ हुनुहुन्थ्यो, जेठाजी दाइ, अनि सासू, अनि हामी बुढाबुढी, पुग्थेन। अनि त्यहाँ जग्गा छ, अब गरी खाम भन्ने पनि जग्गा थिएन, घर मात्र थियो। त्यस कारणले म सधैँ झगडा हुने। अब यहाँ बसेर पनि के गर्नु, मैले काम जानेको छु, बुटोलतिर बस्छु। म बुटोल पहिलादेखि बुटोल बसेको, त्यही भएर त्यहाँको मान्छेहरूलाई अलिअलि मैले चिनेको थिएँ, किनभने म सँगै सिलाइ गर्ने मान्छे होइन, पालो पनि सिकेको। अनि त्यही भएर तिनीहरूलाई चिनेको थिएँ। अनि उनीहरूसँग कुरा गरेर म सँगै काम गर्छु भनेर त्यस्तै बसेको म।
अब छोरीको विवाह चाहिँ मागी गर्नुभएको थियो अथवा भागी?
भागेँ दाइ।
मन पराएर गर्नुभयो? कति वर्षको उमेर थियो त्यति बेला?
त्यतिखेर 19-20 होला।
कहिलेकाहीँ लाग्छ मैले घर परिवारलाई नभनिकन आफ्नै मनोमानी गरेँ, विश्वास गरेर विवाह गरेँ, अहिले आएर यस्तो अलपत्र परे।
लाग्छ नि त्यो लाग्छ। अब घर परिवारले नि पहिला त माग्न आउने चलन थियो नि त नि। अनि मैले 10 क्लाससम्म वहीँ गुल्मी नै पढेँ। दुःख सुख उहीँ हुर्किएँ, उहीँ पढेको नि त। अनि त्यतिखेर एसएलसीको चलन थियो, अहिले एससी भयो।
यसै भयो।
त्यतिखेर एसएलसी दिइसकिसकेपछि म त्यहाँ अब हाम्रो पनि त्यस्तै थियो समस्या होइन। मलाई फेरि केही गर्न मन लाग्थ्यो, केही गर्छु जस्तो लाग्थ्यो कि मलाई पढेर गर्छु भने पढ्न सकेन। अनि एसईमा फेल भएँ। अनि एसएलसी दिने बित्तिकै मैले केही गर्छु भनेर बुटोल झरेँ। मेरो
बुटोल गर्नुभयो, बुटोलबाटै विवाह गर्नुभयो।
हजुर, मेरो आमालाई त फोन गरेर भन्नुभएको थियो अरे, उहाँले माग्नु भएको थियो अरे, म पूजालाई माया गर्छु, मेरो नागरिकताको नाम त अर्कै छ, अनि बोलाउने नाम पूजा, अनि पूजालाई बिहा गर्छु, मन पराएको छु भनेर भन्नुभएको थियो अरे। आमाले अब आमा हो होइन, आफ्नो बच्चाको खुसीको लागि त्यस्तो मन मिल्छ भने ठिकै छ भन्नुभएको थियो। मलाई फेरि दाइहरूसँग डर लाग्थ्यो, दाइहरूलाई त अब भन्ने कुरै भएन। पछि आमाले चाहिँ दाइहरूलाई भाउजूहरूलाई भन्नुभयो।
घरमा को को हुनुहुन्छ? आमा?
मेरो आमा हुनुहुन्छ, बाबा, अनि ठुलो भाउजूको छोराछोरी, दाइ विदेश हुनुहुन्छ ठुलो दाइ, अनि सानो दुईवटा दाइ मेरो, सानो दाइ विदेश हुनुहुन्छ, सानो दाइ नि, भाउजू घरै हुनुहुन्छ, एउटा सानो दाइको छोरी छ भटनी। यति हो।
घरमा भन्नुभएको छ अथवा आमा बुवालाई दाईहरूलाई सुनाउनु भएको छ कहिले पनि राम्रो बनेन मेरो घरबार?
यस्तो दाइ त्यो मैले सुनाउनै सकिनँ, कुनै बेला कोसिस त गरेको तर सकेन। किनभने यस्तो हुने रहेछ, अब उहाँहरूले नराम्रोसँग विवाह गरिदिनु हुन्थेन होला होइन, माग्नु पनि राम्रै राम्रै मान्छेहरू आएको थियो त्यतिखेर, उति विदेश गएको मान्छेहरू, अनि विदेश गएको भनेपछि विदेशी लाउरे भन्ने त्यस्तो चलन थियो। त्यसै त्यो एरियामा धेरै सबै प्रत्येक घरहरू लाउरे नै हुन्थे। अनि त्यस्तो सोच्थेँ किन यस्तो गरिछु जस्तो हुन्छ, अहिले भन्न सकेन कहिले पनि। अब आमालाई भनौँ भने आमा रोइहाल्नुहुन्छ, आफ्नो छोराछोरीको दुःख एउटा आमालाई सहन गाह्रो हुन्छ। जस्तै मैले दुईवटा छोरा गुमाएँ, मलाई कति पीडा हुन्छ। आफ्नो सन्तान आफूभन्दा कहिले कसैको पनि नजाओस् भन्छु। आफूले कसरी कोखमा राखिन्छ होइन दाइ, कहिले खान पाउला कहिले खान नपाउला भनेको ठाउँमा कहिले जान पाउला कहिले नपाउला। तर त्यस्तो दुःख कष्ट गरेर कोखमा राखेर काखमा नहुँदा साह्रै नराम्रो लाग्छ, बस्न मन छैन, बस्न मन लाग्दैन दाइ। कतिचोटि डिप्रेसनमा नि गएँ, मर्न भनेर म एकचोटि पङ्खामा पुग्छु नि गरेँ, पङ्खामा पनि मर्छु भनेर कोसिस गरेको थिएँ तर सकेन। आमालाई सम्झेँ, आमाले मलाई कति दुःख गरेर हुर्काउनु भयो, कति दुःख गरेर पढाउनु भयो होइन, म किन मर्ने, आमाको लागि भए नि बाँच्नुपर्छ। मैले दुईवटा दुईवटा सन्तान गुमाउँदा मलाई यति पीडा भयो भनेपछि म त हाँस्ने बोल्ने होइन, आमालाई सकेसम्म होइन सुखमा राख्ने कोसिस, हरेक आमाको मनको कुरा बुझ्ने, म नै मऱ्यो भने त आमा के गर्नुहुन्छ होला त्यस्तो लाग्छ, आमाकै कारण बाँचे जस्तो लाग्छ। बुढी हुनुभयो भने सक्नुहुन्न, 60-65 वर्ष पुग्नुभयो, साह्रै पिर गर्नुहुन्छ। एक त अब श्रीमानको सपोर्ट छैन, म न घर न माइत छु नि त। अब
कहिलेकाहीँ लाग्छ यो दुःख यो पीडा माइतमा गएर आमालाई सुनाऊ, आमाको सुरक्षा मुनि हाँसी खुसी जिउँ जस्तो लाग्छ लाग्दैन?
कतिपय कुराहरू त भनेको छु, लाग्छ नै लाग्छ, तर मन छैन त्यहाँ बस्ने नि, मनले मान्दैन, के गरेर बस्ने। यता बरु सँगी साथीहरू हुन्छन् होइन, मन भुलाउने बाटो हुन्छ। मलाई फेरि सानैदेखि गीत सङ्गीत मनपर्ने कि दाइ, त्यति राम्रोसँग त आउँदैन, सिक्दैछु, साह्रै मनपर्ने, त्यही भएर पनि कहिले सङ्गीतमा मनको कुराहरू पोख्ने, साथीसँगहरू कहिले बोलेर पोख्ने, कहिले हाँसेर पोख्ने, कहिले ख्याट्टा गरेर। त्यहाँ फेरि यस्तो दाइ, म गुल्मीमा हुर्की बढेँ अनि बुटोलमा बसेँ, बुटोलमा बसेपछि फेरि बुटोलमै बिहा भयो। अनि मम्मीहरू झरेको नि 7-8 वर्ष भयो, त्यति धेरै भएको छैन, उहीँ पहाडमै बस्नुहुन्थ्यो।
ए।
अनि 7-8 वर्ष भयो। अनि त्यता मेरो साथी पनि छैन कोही पनि, जाने आउने मात्र हुन्छ। मम्मी बाबा दाइ भाउजूसँग भेट हुन्छ।
त्यता साथी पनि छैन यस्तो सेयर गर्न पनि, सेयर गर्ने साथीहरू अनि मन मिल्ने साथीहरूलाई त मैले भनेको पनि छु। कति साथीहरूलाई जति मन मिले पनि भन्नै नसकिने, आँसु पहिला आउने के, भन्नै नसकिने, मनमा गाँठो पर्ने एकदम, त्यही भएर भन्न सकेको छैन। अब थाहा पाउनुहुन्छ होला, सबैले भन्नुहुन्छ हाँस्छ मिलनसार छ सबैसँग भन्नुहुन्छ, तर हाँसोको पछाडि दर्दनाक कहानी पनि छ। म जति बाहिर खुसी छु त्यति खुसी छैन भित्र।
कहिलेकाहीँ तपाईँ आफ्नो व्यक्तिगत जीवनलाई हेर्ने हो भने व्यक्तिगत अनुभव, आफूले भएका भोगाइहरूलाई लिएर जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी अब राम्रो भएकोलाई त राम्रै होला, नभए जिन्दगी व्यर्थ त्यस्तै लाग्छ।
किन व्यर्थ सोच्नुहुन्छ?
अब जहाँ विश्वास त्यहाँ घाट। जुन कामको लागि अघि बढ्छु भने सफलतै नहुने दाइ, गाह्रो हुने, जहाँ पनि पैसै चाहिने, पैसै रहेछ ठुलो।
पैसा आवश्यकता पर्दा, आवश्यक हुँदा मात्रै ठुलो हो नि। पैसा सबै चिज छैन नि, महत्त्वपूर्ण त होला तर सबै थोक होइन।
अन्त पैसाको आवश्यक पर्ने मान्छेलाई पैसै ठुलो रहेछ, मायाको आवश्यक पर्नेलाई त माया ठुलो रहेछ। मलाई त पैसा नि भएन, माया पनि भएन, दुइटै उस्तै हो, दुइटै उस्तै लाग्छ।
तपाईँको बिग्रिएको सम्बन्ध बिग्रियो भन्नुहुन्छ, हामीलाई त थाहा पनि छैन के कसो हो।
हजुर
यत्रो वर्ष हुँदासम्म पनि तपाईँ यसरी घरमा बसेर घर सम्हालेर एउटा परिवार जमाएर बस्ने समय रहेछ।
हजुर
तर पनि तपाईँ न घरको न माइतको बिचमा आएर कोठा बाहरमा बस्छु भन्दै हुनुहुन्छ।
हजुर।
यति लामो वर्षसम्म रहेको सम्बन्ध बिग्रिनु किन कुनै न कुनै कुराको हात हुन्छ क्या। तपाईँलाई के लाग्छ, मेरो सम्बन्ध बिग्रिनु कारण यो हो भनेर कुरा के लाग्छ तपाईँलाई?
15-16 महिना अगाडि त राम्रै थियो दाइ। अनि उहाँले चाहिँ एकदम मलाई घात गर्नुभएको रहेछ, मलाई थाहा थिएन। जस्तै अर्को लिनुभएको रहेछ,
ए,
अर्को लिनुभएको रहेछ।
घरमै ल्याउनु भएको रहेछ?
उसले घरकोले कहिले ल्याएको थियो भन्नुहुन्छ, कहिले ल्याएको छैन भन्नुहुन्छ। मैले थाहा पाएको चाहिँ 15-16 महिना भयो। कसरी थाहा भयो भने अब मलाई नि त्यस्तो ठिक्कै पार्नुहुन्थ्यो, त्यो खर्च पानी त त्यसरी हेर्नुहुन्थेन, किनभने म आफै पनि कमाउँथेँ। बुढाबुढीले जसले कमाए पनि त एउटै हो नि त नि भन्ने मेरो मन हुन्थ्यो होइन। मलाई यो सम्बन्धलाई कसरी टिकाउने भन्ने हुन्थ्यो। अनि मैले कमाउनुहोस् त भने, तर कमाएर मलाई पाल्नै पर्छ, तैँले नै लान खान सबै पुऱ्याउनु पर्छ भनेर मैले कहिले पनि भनेन। अनि बुढो ससुरा हुनुहुन्थ्यो, 100 वर्षको पुग्नु भएको थियो।
ओहो।
अनि उहाँ ससुरा थला पर्नुहुन्थ्यो, उहाँलाई उठाउने सुताउने खुवाउने हस्पिटल लैजाने हरेक कुराहरू गर्नु पर्थ्यो। म एउटा बुहारी भएर अब त्यो कुरा नमिलेर मैले गर्न सकिरहेको थिइनँ। मैले गर्नु नसक्दाखेरि मेरो श्रीमानले त गर्नुभएको छ नि, मसँग सँगै नबसे पनि, बुढाबुढीले जसले गरे पनि हुन्छ, जसले कमाए पनि त हुन्छ भन्ने मैले सोचेर मसँगै बस्नुपर्छ भनेर नि मैले दबाब गरिनँ। किनभने चाहिँ उहाँ घरै बस्न चाहनुहुन्थ्यो, मसँग कहिलेकाहीँ आउनुहुन्थ्यो। अनि पछि चाहिँ अर्को लिनुभएको रहेछ,
तपाईँ हुँदाहुँदै अर्को बिहे गर्नुभएको रहेछ।
अर्को बिहे गर्नुभएको रहेछ। एउटा दुइटा मान्छेले त कुरा सुनाउँथे, तँसँग यसरी आउनु नि आउँदैन, बस्नु पनि बस्दैन, तर उसै भनेर बस्छस्। चाडपर्व दसैँ तिहारहरूमा यस्तो आमा औँसीहरूमा म आमाको घर सासूको मुख हेर्न, ससुराको मुख हेर्न, अब केही पूजापाठहरूमा बोलाउनु भयो भने, थाहा दिनुभयो भने जान्थेँ।
ससुरा बिरामी हुने बेलामा नि मुटु हस्पिटलमा यो ब्याट्री राख्नुभएको थियो क्या मुटुको।
ओहो।
अनि त्यो फेर्ने बेलामा अनि उहाँ बिरामी हुनुभयो भने नि उहाँ लिएर आउनुहुन्थ्यो, म त्यहीँ जान्थेँ भेट्न, जाउलो पकाएर लगिदिन्थेँ। अनि ठिकै राम्रै थियो। अनि ससुरा त्यही क्रममा थला पर्दा पर्दै म 105 वर्ष पुग्नु भएको थियो कि, अनि उहाँ बित्नुभयो होइन, बित्नु भएछ, मलाई थाहा भएन। म चाहिँ काममा, म चाहिँ सिलाइ काम गर्थेँ त्यतिखेर गार्मेन्टमा, अनि मलाई थाहा भएन। अनि बितेको 3 दिनसम्म पनि मलाई थाहा दिनु भएन,
किन होला त?
त्यही उताको कुरा थाहा पाउँछ भनेर होला नि।
ए ए
अनि
ए भनेपछि बुवा ससुरा सासू ससुरा चाहिँ छुट्टिएर बसिसक्नु भएको थियो।
मसँग म बुटोल बसेपछि त बुटोल बस्दा
ए बुटोल बस्दाखेरिको कुरा। तर घरमा चाहिँ अर्कै श्रीमती ल्याएर राखेको कुरा थाहा पाउँछ भनेर।
कसैले भन्नुहुन्छ घर लिएको भन्नुहुन्छ, त्यहाँ समाज पनि त्यस्तो घुलमिल भएन कुनै पनि, त्यहाँ कतिखेर नि म घुलमिल भएन त्यो समाजमा पनि, किनभने चाहिँ त्यहाँ देशी गाउँ छ, मैले भाषा पनि नबुझ्ने, देशीहरू अर्कै पनि बोल्छन्। अनि त्यसो भएर यतै बुटोलतिरको साथीहरूले भन्नुहुन्थ्यो, तिमीसँग आउनु पनि आउँदैन, बस्नु पनि बस्दैन, बच्चाहरू पनि छैन, अर्को ल्याएछ होला, अर्को छ होला भनेर भन्नुहुन्थ्यो। कहाँ आउने त्यस्तो, आफूले विश्वास गरेको मान्छे, आफूले माया गरेको मान्छे होइन। जबसम्म मैले आँखाले देख्दैन जबसम्म मैले विश्वास गर्दैन दाइ कसैलाई पनि। म विश्वास गरेँ त्यही घाट हुने रहेछ। त्यही भएर त्यसरी मैले जवाब दिने त्यस्तो गर्नुभएको छैन। मलाई माया गर्नुहुन्छ, अब सन्चो बिसन्चो सोध्नुहुन्छ, दुई दिनमा 2-3 चोटि फोन गर्नुहुन्थ्यो। अनि म पनि काममा बिजी हुन्थेँ, उहाँ पनि अब यताउता बिजी छु भन्नुहुन्थ्यो। अनि ससुरा बित्नुभयो। ससुरा बितिसकेपछि 3 दिनसम्म पनि थाहा दिनु भएन। अनि म नजिकै बस्ने एउटा घर दिदीको घर छ, उहाँ दिदीले थाहा पाउनु भएछ। उहाँ फेरि अलि नाम चलेकै हुनुहुन्थ्यो हाम्रो घरपट्टिको। अनि फल्नाको बाबा त बित्नु भएछ, फल्नाको ससुरा भनेर मैले काम गर्ने ठाउँमा भन्नुभएछ। म मर्निङ वाक जाने बेला भन्नुभएछ। अनि मलाई थाहै नै। अनि भन्नुहुन्छ म एक्कासी हामीले खाना टिफिनमा खाना लगेर जानु पर्थ्यो, उठेर खानासाना बनाएर 7 बजीदेखि साँझ 7-8 बजीसम्म काम गर्नु पर्थ्यो नि त नि। टिफिनमा खानासाना प्याक गरेर गार्मेन्ट आउने बेलामा अनि म सबैले मलाई हेर्छन्, मेरो मुखमा हेर्छन्। अनि किन मलाई यस्तो मेरो मुखमा हेरेको होला, सधैँ आउनु जाने त गर्छु, केही गल्ती भएर भन्ने मैले त्यस्तो सोचेँ। अनि मलाई दाइ त्यहाँ काम गर्ने दाईहरू दिदीहरू बहिनीहरू हुनुहुन्थ्यो। अनि तिम्रो घरतिर त कोही त बिते छैन भन्नुभयो। नाइ दाइ कोही पनि बिते छैनन्, त्यता मुटु हस्पिटलतिर त कोही बिरामी भएर ल्याएको छैन, नाइ कोही पनि छैन भने। अनि किन र दाइ भन्नुभयो, हामीले त कोही बितेछ तिम्रो घरतिर भने जस्तो सुनेको थिएँ। खै दाइ मलाई थाहा छैन, मैले बुढालाई पनि फोन गरेँ होइन, सोध्छु है त भने। अनि सोध्दा त के रहेछ र भनेर भन्नुभयो। सोधेँ, सोद्धा पनि बताउनु भएन उहाँले, ढाँट्नु भयो, होइन भन्नुभयो। अनि उसो भने त नभएको भए त किन यस्तो भन्थे र भनेर मलाई कस्तो एकदम टेन्सन भयो कि, टेन्सन भयो। अनि अर्कोचोटि पनि फोन गरेँ। अनि मैले सोचेँ कि मेरो ससुरा बित्नु भयो कि, मलाई अब यो डिप्रेसनको औषधि खाइरहने मान्छे होइन, अनि त्यस्तो त्यस्तो दुईवटा छोरा गुमाएको छ, यसलाई पीडा हुन्छ भनेर नभन्नु भएको कि भनेर मैले चाहिँ फेरि पनि सोधेँ, त्यस्तो केही हुन्न, त्यस्तो अप्ठ्यारो केही नमान्नु, भन्नु के हो कुरा, वास्तविक कुरा भन्नु भनेर। होइन केही पनि होइन। मलाई फेरि मनमा लाग्यो, ससुरा बुढो हुनुहुन्थ्यो, एकदम माया गर्नु, बिरामी पनि थला पर्नु भएको थियो, हिँड्न ओर्न बस्न सक्नुहुन्थेन।
बिरामी पनि।
अनि मेरो झसक्क मन भयो कि कतै ससुरा त बित्नु भएन भनेर। अनि भन्नु न किन त्यस्तो म मन पनि आत्तिन्न, त्यस्तो नडराउनु, भन्नुहोस् के हो वास्तविक कुरा भनेको। अनि केही पनि होइन भनेर। अनि मैले ससुरा बित्नु भयो कि भनेर मलाई ससुरासँग बोल्न दिनु नि त नि, मेरो बुवासँग बोल्न दिनु। अरूचोटि फेरि बुवासँग त्यहीँ बोल्नुहुन्थ्यो, बोली बुझिने थिएन, तर ए गरेर चिच्याउनु, यता दुख्थ्यो उता दुख्थ्यो चिच्याउनुहुन्थ्यो, त्यो बोली मैले सुनिरहन्थेँ। अनि घरिघरि तेरो ससुरासँग बोल भनेर पनि दिनुहुन्थ्यो होइन। अनि त्यो आवाज पनि सुनेन मैले। अनि किन सुनेन भन्दा सुत्नु भएको छ, आराम गर्नुभएको छ, बिरामी बिरामी हुनुहुन्छ, आराम गर्नुभएको छ, अब सायद भोलि पर्सितिर काठमाडौँ लग्नुपर्छ होला भनेर भन्नुभयो। अनि उहाँ चाहिँ 3 दिन भइसक्यो रहेछ दाइ। 3 दिन भएर पनि पुरै काँच क्रिया गरेर पनि आफू उसमा क्रिया गर्नु बस्नु भएको रहेछ। त्यही पनि मलाई ढाँट्नुभयो कि। अनि मलाई शङ्का लाग्यो, यसरी মানে माया गरेको विश्वास गरेको मान्छेले यतिसम्म किन गरेको होला भनेर भने। अनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि माहुले अर्कै अनि अमाजु हुनुहुन्थ्यो, अमाजुले पनि अनि हामीले त 4-5 दिनपछि बोलाउन भनेको थियौँ भन्ने कि दाइ। अनि एउटा बुहारी हो नि त म त होइन, मेरो ससुराको अन्तिम मुख हेर्थेँ होला नि। अनि 4-5 दिनपछि बोलाउँछौँ भनेको थियौँ, हाम्रो यस्तै चलन छ भन्नुभयो। त्यहाँदेखि कस्तो 4-5 दिनपछि बोलाउने कस्तो चलन छ र, मैले त ससुराको अन्तिम मुख पनि हेर्न पाएन, तपाईँले किन यस्तो गर्नुभयो भने कि मैले
त्यसपछि तपाईँले चाहिँ सोध्नुभयो किन बोलाउनु भएन मलाई भनेर सोध्नुभयो।
किन बोलाउनु भएन भने। अनि 4-5 दिनपछि बोलाउनु भनेको भनेर भन्नुभयो। अनि मलाई झन् शङ्का लाग्यो, किन म बाहिर बस्दैमा त हरेक सम्बन्ध त तोडिने कुरा त हुँदैन नि त।
हो।
त्यही पनि मैले त्यहाँ सधैँ दसैँ तिहारमा चाडपर्वमा आमा अनि आमाको मुख हेर्ने बेलामा ससुराको मुख हेर्ने बेलामा पहिला आमातिर जान्थेँ, कहिले बा यतातिर घरतिर आउँथेँ, कहिले माइततिर जान्थेँ। अनि त्यसो त गरिरहेको थिएँ भनेर सोच्थेँ। अनि मैले श्रीमानलाई भनेँ, बुढालाई भनेँ, अनि तपाईँले किन भन्नुभएको होइन भन्दाखेरि अनि मलाई त ख्यालै भएन, मेरो मोबाइल पनि मेरो साथमा थिएन, मलाई त ख्यालै भएन। 4-5 बाहिर बसेको मान्छेलाई त 4-5 दिनपछि बोलाइ हुन्छ भन्ने कुरा भयो घर, त्यही भएर भनेन, तिमी बिरामी थियौ, टेन्सन गर्छौ, केही भइहाल्यो भने भनेर त्यस्तै भन्नुभयो। तर त्यो चाहिँ होइन रहेछ, माया गरेर होइन रहेछ। पछि थाहा भयो यसले अर्को सम्बन्ध थाहा पाउँछ होइन।
त्यतिखेर चाहिँ तपाईँले आफ्नो श्रीमानले राखेको श्रीमती ठ्याक्कै देख्नुभयो घरमा।
नै नै देखेन उसको बच्चा। मैले त्यहाँभन्दा अगाडि एकचोटि जाने बेलामा बच्चा देखेको थिएँ, एउटा छोरी देखेको थिएँ, 7-8 वर्षको थियो। अनि मैले सोधेँ यो नानी को हो भनेर सोधेँ। अनि उहाँले भन्नुभयो हाम्रो दुईवटा सासू एउटा ससुरा, अनि उतापट्टिको दाइको छोरी हो भन्नुभयो। मैले पट्याएँ, मलाई त त्यो ढाँट्नु भएको छ भनेर मात्रै 1% पनि शङ्कै लागेन कि दाइ। अनि मैले सोचेँ होला भनेर, होला भने फर्केर आएँ। मैले कतिचोटि पनि भनेँ, एकदम जुम्रा परेको थियो कि त्यो नानीलाई। मैले कतिचोटि भनेँ ऊ स्कुल जान्छ होला, शुक्रबार ल्याइदिनु। मैले जुम्रा सुम्रा हेरेर के गरेँ लगेर जानु होला भन्थेँ। तर उसको मम्मीले चाहिँ विदेश पठाएको रहेछ दाइ,
ए
विदेश पठाएको रहेछ। मलाई त लाग्छ सबै सबै फ्यामिलीको हात छ। किनभनेपछि म जुन जुन आइडीमा एड थिएँ मेरो देवरहरूसँग, अनि त्यो आइडीमा देवरहरूले कहिले कसो त्यो फेसबुकमा फोटोहरू हाल्नुहुन्थ्यो, अनि रिल्सहरू हाल्नुहुन्थ्यो होइन, यता घुम्न गएको अनि केही भइहाल्यो भने कार्यक्रम केही भयो भने हालिरहनुहुन्थ्यो, मैले हेरिरहन्थेँ होइन, फोन पनि गरिरहनुहुन्थ्यो। अनि त्यो आउन छोड्यो मेरो मोबाइलमा। मलाई फेरि थाहै नहुने कि दाइ, कसले ब्लक गरेछ, कसले अनब्लक गरेछ, कसले साथी बनाएछ थाहै नहुने। अनि अब म त त्यो काममै कसरी पैसा कमाउने, आफू बिरामी हुने बेलामा पैसा नभएको त्यो चोट छ नि त, पीडा छ नि त। अनि पैसा भयो भने त बिरामी हुँदा औषधि गर्न सजिलो हुन्छ नि, सकिन्छ नि भनेर त्यस्तो कसरी पैसा कमाउने भन्ने त्यस्तो के। अनि त्यतिखेर सबै ठाउँ ब्लक गर्नुभएको रहेछ मलाई देउरहरूले, मलाई थाहै थिएन।
थिएन। अनि मलाई ब्लक गरेर चाहिँ उता एड हुनुहुँदो रहेछ।
ए।
अनि पछि क्रिया बस्ने बेलामा उहाँहरू बोलिरहनुहुन्थ्यो, मैले थाहा पाउँथेँ। तर मैले त्यतिखेर पनि शङ्का लाग्थेन कि कोही आफ्नो मान्छेहरू होला भनेर भन्थेँ। अनि त्यो बच्चाले बाबा बाबा भन्थ्यो कि। अनि जेठाजुलाई ठुलो बाबा, अनि दुईवटा देउरोलाई, एउटा देउरो त विदेश हुनुहुन्थ्यो, कान्छा देउरलाई चाहिँ अङ्कल भन्नुहुन्थ्यो। मेरो श्रीमानलाई किन बाबा भनेको भन्थेँ। म श्रीमानलाई पनि क्वेसन गर्थेँ कि, अनि किन तपाईँले बाबा भन्छ यो नानीले भने, बच्चा हो भन्छ होला त नि भन्थेँ कि। अनि मैले उसलाई सोध्न थालेँ। अनि उसँग त त्यहाँको फ्यामिलीले नजिकै हुन नदिने दाइ, त्यो कुरा थाहा पाउँछ भनेर, सबै फ्यामिलीको हात छ कि, अनि त्यो कुरा थाहा पाउँछ भनेर मलाई नजिकै हुन नदिने। हामी दुई बहिनी गएको थियौँ कि, मैले बहिनीलाई लगेर गएको थिएँ। म सुत्केरी हुने टाइममा पनि बहिनीलाई राखेको थिएँ मैले अलि महिना। अनि त्यतिखेर पनि मैले बहिनीलाई चाहिँ लगेर गएको थिएँ। अनि मलाई शङ्का लाग्यो। अनि शङ्का लागेर कसरी हो त पत्ता लगाउने, अब त्यतिकै बोलेर झुटो आरोप लाएर त भएन होइन। अनि यसरी बाबा भनिरहेछ, कसरी पत्ता लगाउने भनेर अनि उसको मोबाइल हेरेँ दाइ लुकाएर। उहाँले कहिले पनि मलाई मोबाइल दिनुहुन्थेन, आफ्नो मोबाइल कहिले पनि दिनुहुन्थेन। मसँग आउँदा त त्यो सानो टुकटुकै मोबाइल लिएर आउनुहुन्थ्यो, तर अर्को मोबाइल पनि रहेछ, अर्को मोबाइलमा च्याटिङ गर्ने अनि भिडियो कल हुने नानीसँग, अब आफूसँग सबै फ्यामिलीसँग हुन्थ्यो होला होइन, त्यस्तो मोबाइल रहेछ। तर मलाई कहिले पनि देखाउनु भएन त्यो मोबाइल, किनकि हामी सँगै बसेको भए सायद देख्थे पनि होला होइन, सँगै बसेन, त्यही भएर पनि कहिले कसो भेटघाट हुँदा उहाँले सेटिङ मिलाइहाल्नु हुँदैछ। अनि मैले त्यो मोबाइल मेरो हातमा पारेर त्यो नानीलाई कुरा सोध्नेपट्टि लागेँ कि म किरियामै छु, किरियामै बसेछु, सासूलाई पकाएर खान दिने होइन, हरेक कुरा गर्नुपर्ने, म गरी पनि रहेको छु, तर मनमा चाहिँ पीडा नै छ। ससुरा गुमाएँ, अन्तिम मुख हेर्न पाएन, त्यो पीडा छ। अनि श्रीमानको व्यवहार, घर परिवारको व्यवहार, कुरा फरक मान्छेको होइन, त्यस्तो देख्दा पीडा हुन्थ्यो। अनि मैले सोचेँ कसरी पत्ता लगाउने, माया गरेको मान्छे, विश्वास गरेको मान्छे, उसलाई त्यत्तिकै भन्ने कुरा पनि थाहा आएन, भन्ने आँट पनि आएन। अनि मैले मोबाइल कसरी कसरी नानीको मोबाइल हातमा पारेँ कि, अन्त नानीले त्यो मोबाइल खेलाइरहन्थ्यो। अनि त्यो हातमा पारिसकेपछि हेरेको पुरै फ्यामिलीको फोटो रहेछ। अनि मेरो सासूले पनि त्यो नानी लगभग 5-6 महिनाको हुँदा चाहिँ समातेर फोटो खिचेको पनि थियो।
त्यो बच्चा भनेपछि कति वर्ष अघिदेखि नै अर्को महिलासँग बसोबास गरेको अथवा घर लिएको जस्तो लाग्यो तपाईँलाई?
त्यो बच्चा मलाई अब बच्चै भएको थियो दाइ, 7-8 वर्षको बच्चै छ।
भनेपछि त तपाईँले विवाह गरेर फेरि अर्कोसँग तत्कालै?
तत्कालै भन्दा मैले यसो अनुभव गर्दा, यसो सोच्दा मेरो कान्छो छोरा जो पेटमा बस्ने बेलामा नै उता पनि पेटमा राखेको जस्तो लाग्यो, उता पनि राखेको जस्तो लाग्यो। अनि उसले त्यसरी
यत्रो वर्ष बच्चै हुर्क्यो, 7-8 वर्ष भइसक्यो बच्चा नै। त्यत्रो वर्षसम्म तपाईँले श्रीमान कस्तो छ थाहा भइहाल्छ नि आफ्नो श्रीमतीलाई, श्रीमान र श्रीमान श्रीमतीको विषयमा श्रीमानलाई त थाहा हुन्छ नि त, तपाईँले कसरी थाहा भएन?
मलाई चाहिँ एकदम माया गरे जस्तै गर्ने, त्यो शङ्का हुने ठाउँै राख्नु भएको थिएन। मेरो माइतमा पनि त्यस्तै शङ्का हुने ठाउँ चाहिँ नराख्ने। अब जस्तै हामीलाई माइतमा चाडपर्वमा बोलाउनुहुन्छ नि, तर उहाँले गर्दिनँ चाहिँ नभन्ने, गर्छु गर्छु चाहिँ भन्ने। तर म मेरो बिचरा मेरो छोरी भान्जा आएर सँगै खाम्ला टिका लगाइदिएर छोरी भान्जालाई पुजेर खाम्ला भनेर 2-3 बजेसम्म पनि भोक भोकै बस्नुहुन्थ्यो। तर उहाँले चाहिँ मेरो लागि यति कुरेर बसेछ, मेरो बुढीले कुरेछ, मेरो उता सासु ससुराले कुर्नु भए टाइममा जानु, हामीलाई ठिक्क 10-11 बजीतिर आऊ भनेर बोलाउनुहुन्थ्यो क्या उता दाइ भाउजूलाई, तर कहिले टाइममा आउनुहुन्थेन।
अनि मलाई फेरि गाडीमा जानु फेरि एकदम गाडी लाग्ने दाइ, गाडीमा जानु मन नलाग्ने। उहाँको त स्कुटी थियो। अनि बुढा आएर जाम्ला, बुढा आएर जाम्ला भनेर कुर्दा कुर्दा थाक्थेँ दाइ। अनि उहाँले कहिले पनि टाइममा गर्नु भएन। त्यो त मलाई शङ्का त लाग्थ्यो, तर भन्न पनि भएको थिएन। किनभने चाहिँ उहाँले पल पलमा फोन गर्ने होइन, के छ कस्तो छ भन्ने गर्दा र त्यस्तो शङ्का त लाग्थेन। त एक मनले चाहिँ शङ्का लाग्थ्यो, भन्न सक्थेन। कहिले पनि टाइममा केही कुरा पनि गर्नु भएन उहाँले। मेरो जेठो छोरा पेटमा बितेको रहेछ है, त्यस्तो भएर बित्या रहेछ। अनि 3 दिनसम्म पनि लैजानु भएन मलाई हस्पिटल। छिटो गर्नु न, मेरो कति साह्रो पेट दुखेछ, पेट साह्रै दुख्ने रे। अनि बच्चा पेटमा बित्दा त्यस्तो हुने रहेछ होइन। थाहा नै होइन, अरूलाई पनि भन्ने कुरा पनि भएन, किनकि आमा बाबासँग भेटघाट हुन पनि मिल्थेन, किनभने हाम्रो यो ढोकभेट पनि भएको थिएन क्या। अनि त्यस्तो अवस्थामा अब बहिनी त आइसकेको थियो, बहिनीलाई मैले 2 महिना अगाडि नै बोलाइसकेको थिएँ। त्यहाँदेखि अनि त्यस्तो भएको थियो, जहिले पनि पैसा छैन भन्ने, जहिले पनि पैसा छैन भन्ने।
तपाईँ सिरियस हुनुहुन्छ, पेट दुखेर सकस सिरियस भइसक्नु भएको छ, 3 दिनसम्म पनि हस्पिटल लगेर गइएन, पैसा छैन भन्ने।
पैसा छैन भन्ने, मरे पनि हुन्थ्यो भन्ने जस्तो गर्नुहुन्थ्यो क्या। मलाई फेरि त्यस्तो होइन होला भन्ने कि, आफूले माया गरेको मान्छे नि त,
कठिन।
त्यस्तो लाग्थ्यो। अनि डक्टरले बेसरी गाली गर्यो। त्यतिखेर बेसरी गाली गर्यो। तर कसो कसो गरेर बल्ल हस्पिटल गएको, भइरहेको हस्पिटल गयो। त्यसपछि बच्चा बितिसक्यो, 3 दिन भइसक्यो भन्यो। अनि कहाँ र कहाँ कसरी यसलाई फाल्ने त, अब राख्ने त मरिन्छ अरे, मर्थे पनि होला अलि 2-4 दिन ढिलो गरेको भए। टुटुक्क यत्रो भोग्न लेखेर चाहिँ मरेन दाइ। अनि कसरी के गर्ने त भन्दा त्यहीँ अनि त्यहाँको डक्टरले हाम्रो हस्पिटल लैजाऊ, त्यहाँ राम्रो हुन्छ भनेर अनि हाम्रो हस्पिटल लिएर जानुभयो। हाम्रो हस्पिटल लगेर अनि नर्मल त्यो बेथा लाग्ने सुई लगाइदिएर अनि नर्मलै जन्माएँ।
गयो बच्चा।
जन्माएँ। तर मलाई देखाउनलाई देखाएन नि त, फोटो खिचेर राख्नु भएको रहेछ। पछि मैले फोटो हेरेँ, फोटो निकालेर राखेको छु, एल्बममा राखेको छु, एल्बममा छ,
कठे। त्यो मरेको बच्चाको पनि।
दुइटैको छ दाइ, दुइटा बच्चा बित्यो नि, दुइटै छोराको फोटो छ मसँग, अरू केही छैन। कपडा सपडा त अब ठुलोको त अब कपडा सपडा ल्याएकै थिएन होइन, सानोको त अब कपडा सपडाहरू ल्याइनी लगाइदिने, मेरो बहिनीले मेरो दिदीले खेलाउने गरे नि आफन्तहरूले ल्याइदिनु भएको थियो। त्यो कपडा कुनै पनि छैन। पहिला पहिलाको मोबाइल बिग्रियो, अनि त्यस्तै मोबाइल बिग्रिरहन्थ्यो। अनि कतिखेर यो मोबाइल फोटो पनि डिलिट होला भनेर मैले पहिले फोटो निकालेर राखेको थियो। छ एल्बममा फोटो, श्रीमानसँगको विवाहको फोटो छ। मोबाइलमा प्रत्येक फोटोहरू छ, मैले डिलिट गर्न सक्दिनँ, सकेको छैन, सब फोटो छ, हाइटमा राखेको छु, लुकाएर राखेको छु। किनभने चाहिँ हरेक मान्छेले क्वेसन गर्छ, कसैले मोबाइल हेर्ला, हेर्न नहुने मान्छेले हेर्ला। मोबाइलमा सबै फोटोहरू सुरक्षित छ, एउटा फोटो पनि मैले डिलिट गरेको छैन। त्यो किरा बस्दा अनि हामी घुम्न जाँदा, हामी माइततिर जाँदा बाटोमा हरेक फोटोहरू टिकटकहरू बनाउने त्यस्तो मलाई फेरि अनि गीत सङ्गीत मलाई धेरै मनपर्ने, टिकटकहरू नाचेर कोही सँगै भएर त्यसरी बनाएको फोटोहरू टिकटकहरू छ।
यतिखेर तपाईँको श्रीमानले तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
के भने मलाई जस्तो अर्कोलाई नगर्नु, माया गर्ने मान्छेलाई विश्वासघात नगर्नु, राम्रो होस्, भविष्य राम्रोसँग बितोस्, मैले दिनु नसकेको माया उसले दियोस्, खुसी राखोस्, त्यही नै हो। आफूले माया गरेको मान्छेको नराम्रो कुरा सुन्न नपरोस्, सधैँ सधैँ उन्नति प्रगति, सधैँ राम्रो भएको कुरा सुन्नु परोस्, देख्नु पाऊँ, त्यही छ मेरो कामना। खुसी रहनु जहाँ भए पनि, जतिसम्म हाम्रो सम्बन्ध थियो सँगै बसियो, जति सँगसँगै दुःख सुख आदान प्रदान गरियो, सँगै गरियो, अब सम्भव पनि छैन। उहाँले भन्नु त भन्नुहुन्थ्यो म दिवस दिन्न भनेर भन्नुहुन्थ्यो, तर मेरो ठाउँमा अर्को आएपछि तर मलाई पनि कुनै पनि दुःख सुखमा लालन पोषण के खाइस् के गरिस् कहिले पनि सोध्नु भएन। सायद सोधेको भए, सायद हेरेको भए पनि म बस्थेँ होला। मलाई छुट्टै राखे पनि भाडामै राखे पनि म बस्थेँ होला, तर कहिले पनि हेर्नु भएन। म घरिघरि बिरामी हुन्छु, म धेरै टाइम पहिला त दाइ अब त्यस्तो बिरामी हुँदा पैसा नभएको त्यो पीडा थियो नि त, अनि 15-16 घन्टा पनि गार्मेन्टमा काम गर्ने, 15-16 घन्टा पनि गरेँ गार्मेन्टमा काम।
तपाईँले
तर मैले श्रीमानको बारेमा कहिले नराम्रो भनेँ, ठिक छ राम्रो छ भने। अनि त्यति बेला काम गर्दा चाहिँ मेरो ढाडको नसा च्यापेको छ, अझै पनि औषधि गरिरहेको छु, हातखुट्टा झमझमाउने, सिल्का हान्ने एकदम गर्छ, अनि धेरै टेन्सन हुन्छ। अनि म आमा बाबाको अगाडि रुन पनि सक्दैन, कसैको अगाडि रुन पनि सक्दिनँ, एकान्तमा एक्लै रुँदा एकदम टाउको फुट्ला जस्तो हुन्छ। अनि फेरि डिप्रेसनको औषधि खानुपर्छ। भन्न त भन्नुहुन्छ अरूले, जे भयो सो भयो, अब त्यस्तो सम्झेर रुने काम गर्नु हुँदैन, अब अगाडि बढ्नुपर्छ छ लाइफ भन्नुहुन्छ। मलाई लाग्छ लागेको चोटको दाइ त्यो चोट निको भए पनि दाग निको हुँदैन रहेछ। मनमा डाक्छ, मुटुमा डाक्छ, कहिले निको हुँदैन। जतिसुकै खुसी हौँ, जतिसुकै अब आउने दिनमा जतिसुकै खुसी भए पनि तर म कहिले बिर्सिन्न, यो चोट कहिले बिर्सिन्न। यस्तो दाग बसेको छ।
तपाईँ यति धेरै माया गर्नुहुन्छ,
माया लाग्छ नि दाइ, उसको लागि भनेर मैले धेरै कुरा त्यागेको छु, धेरै कुरा त्यागेको छु, मेरो सपना त्यागेको छु, मेरो शरीर सुम्पेको छु, मेरो शरीरलाई रोगी बनाएको छु, सन्तानको लागि पनि उसको लागि पनि। बिहे गर्नु अगाडिदेखि के हुन्छ र होइन दाइ, एक्लो जान एकदम आनन्द, बिहे भइसकेपछि हरेक समस्या होइन, हरेक सपनाहरू आमा बाबाको इच्छालाई मारेको छु, त्यो इच्छालाई लात हानेर हिँडेको छु, मेरो दाजुभाइको इच्छालाई लात मारेर हिँडेको छु, उसको लागि मैले हरेक कुरा त्यागेको छु।
यति धेरै तपाईँले श्रीमानको लागि बलिदान गर्नुभयो, उही मेरो जिन्दगी भनेर सबै कुरा त्यागेर हिँडे भन्नुभयो। यति धेरै बलिदान गर्दा गर्दै पनि तपाईँलाई किन बुझ्नु भएन होला?
हजुर, थाहा छैन, थाहा छैन, किन बुझ्नु भएन मलाई थाहा छैन। मसँग कहिले पनि त्यस्तो कुरै भन्नु भएन। सायद तेरो बच्चा यस्तो भयो, मैले भने अहिले बच्चा नजन्माऊँ, अलि पछि अलिकति पैसा जम्मा गरौँ बुढाबुढीले होइन, त्यो बच्चा जन्माइसकेर नि पैसाको एकदम आवश्यक पऱ्यो कि दाइ। अनि कहाँ माग्ने होइन, अब उहाँले कमाउनु हुन्थेन, अब ससुराले कति गर्ने होइन, आफन्तले कति गर्ने।
ससुराको चाहिँ पेन्सन आउँथ्यो कि आर्मी, इन्डियन आर्मी,
हजुर। नै नेपालकै।
Nepal army?
हजुर। अनि एकदम दुःख भएको भएर यति समस्या पर्छ पैसाको, अलिकति बुढाबुढी मिलेर पैसा जमाउन अनि बल्ल अर्को बच्चा ट्राई गरौँला नि भनेर मैले भन्थेँ। ठिक छ, गरे भने गरौँला, नगरे भने नगरौँला भन्नुहुन्थ्यो उहाँले। कमाउनु चाहिँ कहिले खोज्नु भएन, कहिले मेरो कुरा बुझ्नु भएन कि। मैले भन्थेँ सानो ठुलो हुँदैन काम, काम गरिसकेपछि त अलिकति पैसा आउँछ होइन, त्यो पैसा हरेक दुःख सुखमा काम लाग्छ। पैसा भयो भने हरेक टाढाको मान्छेलाई पनि किन्न सकिन्छ।
तपाईँ हामी कामना गर्छौँ सबैभन्दा पहिला त जुन खालको सम्बन्ध बनाउनु भयो, तपाईँ भन्नुहुन्छ म छुटिनै चाहन्छु, त्यसो नगर्नु होला। उहाँले हिजो अस्ति केही कुराहरू बुझ्न सक्नु भएन होला, सायद बुझ्नुहुन्छ होला। कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ, गल्ती महसुस गरेर अबदेखि गर्दैन भन्दै प्रायश्चित गर्दै आउनुभयो भने त जोडिएका सम्बन्धहरू टुट्यो भने भोलि बिहान यो समाज त्यत्तिकै पनि खोट देख्ने समाजले झन् खोट लगाउँछ, बौलाउन बाध्य बनाउँछ। त्यो कारणले गर्दाखेरि सकभर आफ्नो सम्बन्धहरूलाई चाहिँ नतोड्नु होला, हामी कामना गर्छौँ।
अब उहाँको अर्को जिन्दगी सुरुवात भइसकेको छ।
कतै त्यो नभएको त हुनसक्छ नि,
होइन दाइ, मैले पत्ता लगाएँ नि, कति खर्च गरेँ मैले, धेरै मान्छेहरू बुटोले धेरै ठाउँ ठाउँमा बुझेँ।
उहाँले विवाह गर्ने भएको रहेछ, अर्को बच्चा जन्माउने भएको रहेछ अर्कोसँग,
उहाँलाई ऊ बिहा दर्ता पनि गरिसक्नु भएको रहेछ।
तपाईँसँग पनि विवाह दर्ता छ।
अँ, दुईवटा छ नि उहाँको।
अनि कस्तो खालको वडा त त्यो तपाईँसँग विवाह दर्ता हुँदा हुँदै अर्को विवाह दर्ता कसरी गरिदियो त?
कस्तो अँ, त्यो नम्बरहरू टिपेर सबै मैले सबै कागज जम्मा गरेको छु, राखेको छु।
तपाईँले त्यो कुराहरू कानुनी सहयोग लिनु भएन तपाईँले?
नै दाइ, अब त्यस्तो गरेपछि फेरि धेरै लफडा होला होइन।
तपाईँले त कानुनको न्यायको लागि लड्नु पर्यो नि त।
त्यो त हो, तर
न्यायले पक्कै पनि तपाईँले कानुनले त न्याय दिन्छ होला नि त तपाईँलाई।
हजुर हो।
त्यो वडाले अहिले देशमा 3 तहको सरकार छ।
हजुर।
3 तहको सरकारमा हाम्रो अभिलेख 3 तहमा हुन्छ।
हजुर।
सबैभन्दा पहिला त हामीलाई हाम्रो लागि रेखदेख गर्ने, यताउति गर्ने सबै रेकर्ड राख्ने हुने स्थानीय सरकार हो। स्थानीय सरकारमा तपाईँको विवाह दर्ता छ भनेदेखि कसरी त्यो फेरि अर्को विवाह दर्ता गरिदियो त?
छ। थाहा भएन दाइ, उहाँ अलि पहुँचवाला पनि हुनुहुन्थ्यो मेरो आमाजु।
पहुँचवालाले कानुन मान्नु हुँदैन भन्ने कुरा लेखेको छैन नि त।
अब के गर्नु दाइ, भएछ त, अब मैले पत्ता लगाएँ त छ त छ नि, त्यही भएर पनि
यदि तपाईँले कानुनको सहयोग लिनुभयो भने कसले दर्ता गरिदियो त्यो मान्छे तपाईँको श्रीमान मात्रै होइन, तपाईँको श्रीमानको अर्को विवाह दर्ता गरिदिने मान्छे पनि कि त तपाईँको विवाह दर्ता रद्द हुनु पर्यो।
छ दाइ, होइन रद्द भएको छ।
अहिले त सबै अनलाइन सिस्टममा जान्छ।
मेरो यस्तो रहेछ कि दाइ, मलाई सजिलो पनि के त्यतिखेर यो अनलाइन छैन रहेछ, हुने रहेछ कि मेरो बिहा दर्ता गर्दा। अनि एउटा लिखित के भन्छ त्यो लेखेर त्यो अनलाइन सिस्टम रहेन कि त्यो छैन रहेछ कि त्यतिखेर, त्यही भएर होला भनेर अरूले भन्नुभएको थियो। मलाई फेरि यो मुद्दामा मलाई गर्न मन लागेन दाइ। माया गर्ने मान्छेलाई अब उसको बुढीले उहाँ कमाइरहेछ, अब यहाँ घर चलाइरहेछ, अब उसले त कमाउँदैन, उसको बच्चाको भविष्य हेर्नु पर्यो। अब दुईटैलाई बोलाउला अनि त्यो जेल नेल होला, दुःख होला, जेल नेल गरेर खान पाउला नपाउला, त्यो सोचेर नि मैले गरेन दाइ। माया गरेको मान्छेलाई जेलमा राख्नु मन छैन, मन मानेन।
यिनी बेला माया गरेको मान्छे हो।
त्यही भएर मन मानेन।
सबैले भन्नुहुन्थ्यो कानुनी प्रक्रियामा गएपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो, तर मैले नगर्ने, त्यस्तो नगर्ने, बरु उहाँले हुन्छ हुन्छ दिन्छु दिन्छु भनेर जो तिमीले लिइरहनु भएको छ नि, मैले यहीँबाट भन्न चाहन्छु छिटोभन्दा छिटो मलाई बाटो फकाइदिनु, त्यही हो होइन। अब ब्याङ्कहरू गयो यताउता कतै गयो भने उहाँसँग जोडिएको कागजपत्र हुन्छ नि त नि, अनि कतै अन्त विदेशतिर जानु पऱ्यो भने पनि होइन त्यस्तो हुने रहेछ। त्यही भएर मैले मलाई छिटो गरिदिनु, म यो त्यो कानुनी उस पनि गर्दिनँ, जय जमाल पनि गर्दिनँ। तपाईँले अब जे गर्नुभयो राम्रो गर्नुभयो, राम्रो गर्नुभयो होला तपाईँको लागि। अब मैले जस्तो माया अब उसले गरे पनि नगरे पनि तपाईँले गर्नु होला, उसँग खुसी रहनु होला, तर मलाई चाहिँ छिटोभन्दा छिटो डिभोर्स दिनु भन्छु।
तपाईँले त्यतिका समय बिताउनु भयो,
हजुर
उसको लागि तपाईँले सन्तान जन्माउँदै गर्दा अथवा सन्तानको आशा राख्नु भएर आफूलाई रोगी बनाउनु भयो।
हजुर हजुर भयो नि।
दिनरात नभनिकन उसको लागि काम गर्दै गर्दा नसाहरू च्यापिए, त्यत्रोको समय बर्बाद भयो, तपाईँको शरीर बर्बाद भयो।
हजुर भयो धेरै
तपाईँ त्यत्तिकै माफ गरिदिन सक्नुहुन्छ त्यसो भए?
गर्ने नि दाइ। मेरो मन फेरि सानैदेखि कस्तो भने नि, म झुटो नबोल्ने, झुटो बोलेको मनै नपर्ने कि, अनि अरूले दुःख पाएको देख्न नसक्ने, आफूले नखाएर भए पनि, आफूले नलाएर भए पनि उसलाई कसरी सहयोग गर्न सकिन्छ, उसलाई खाना दिएर उसको चित्त बुझाउन सकिन्छ कि, के कुरामा सपोर्ट गरेर चाहिँ उसको के ऊ कसरी खुसी हुन्छ, जो पनि दाइ, यो श्रीमानलाई मात्र होइन अरूलाई पनि, साथीभाइहरूलाई पनि ऊ कसरी खुसी हुन्छ त्यो गर्ने कोसिस गर्ने। सानैदेखि मलाई झुट बोलेको मन नपर्ने कि, अनि साँचो बोल्दा साँचो बोल्ने मान्छे सधैँ एक्लै हुने रहेछ। साँचो बोल्दा धेरै मान्छेबाट कुटाइ पनि खाएन। साँचो बोल्दा मेरो एकदम नजिकै मान्छेहरूले, मेरो आफन्तहरूले पनि मलाई मार्छु नै भनेर पिटिरहे साँचो बोल्दा।
घरको कुरा कि माइतको कुरा?
अब दुवैतिरको भन्दा हुन्छ, कसैले माथि कसैले तल छैन। मेरो एकदम नजिक।
के कहिलेकाहीँ अब मैले कुरा काटेँ, माफ गर्नुहोस्, मेरो सम्बन्ध बिग्रिनुमा मैले कहिलेकाहीँ श्रीमानले माया गर्न जान्दिनँ कि मेरै कारणले गर्दा श्रीमानले अर्कैतिर मन मोड्यो कि भन्ने खालको कहिलेकाहीँ लाग्छ लाग्दैन?
म त माया गरेकै थिएँ दाइ, उहाँलाई के पुगेन मलाई थाहा भएन, उहाँले भन्नु पनि भएन मलाई। भनेको भए सायद म कोसिस गर्थेँ उहाँलाई खुसी राख्ने, मरेर भए पनि म कोसिस गर्थेँ, तर कहिले भन्नु भएन। नभनेपछि कसरी बुझिन्छ दाइ, मनको कुरा नभनेपछि कसरी बुझ्ने? उहाँले कहिले पनि भन्नु भएन सायद तपाईँबाट यस्तो भयो मैले अर्को बिहे गर्छु भने पनि मैले केही भन्दैन, गर्नुहोस् भन्थेँ। किनभने म दुइटा दुइटा बच्चा जन्माइसकेको थिएँ होइन, अब जन्माउनु म सक्दैन पनि होला त्यस्तो लाग्छ। अब उमेरले पनि हो कि नै। अनि मैले गर्नुहोस् पनि भन्थेँ, त्यस्तो लाग्छ भने गर्नुहोस्, तर मलाई भनेर गर्नुहोस्।
विवाह गर्ने अनुमति पनि दिनुभयो तपाईँले?
मैले भनेको थिएँ, उहाँलाई भनेको थिएँ।
कि कतै तपाईँले नै अनुमति दिनुभयो अहिले चाहिँ?
नै मैले मेरो सानो बच्चा पेटमा हुने बेला गर्नुभएको छ नि त उहाँले त, त्यहाँभन्दा पहिला त मैले भन्थेन। अब पहिलो बच्चा त्यस्तो भयो होइन, दोस्रो बच्चा त राम्रो हुन्छ भन्ने थियो नि त नि, अब दुइटै बच्चा त्यस्तो हुन्छ भन्ने त थिएन नि त नि। अनि उहाँलाई मेरो सानो बाबु, मेरो छोरो पेटमा हुने बेला उहाँले उता पनि पेट बोकेर लिनु भएको छ भनेपछि त मैले त्यहाँभन्दा अगाडि मैले भनिनँ। मेरो जब दुइटै बच्चाहरू भयो, म एकदम बिरामी हुन थालेँ। उहाँको उसको टेन्सन, उनीहरूको टेन्सनले, अनि हरेकचोटि कहिले के को औषधि गरेँ, कहिले कोहा चस्किने होइन, कहिले पत्थरीको औषधि गरेँ, कहिले डिप्रेसनको औषधि गरेँ, कहिले तल्लो पेटको औषधि, खालि पेट दुखिरहने दाइ, पेट दुखिरहने। अनि त्यस्तो औषधि गर्दा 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 म त्यो अर्को बच्चा त्यसरी सोच्ने पनि थिएन कि, तर यो औषधि गरिसकेपछि त निको त हुन्छ नि त नि, अनि गरौँला भन्ने मेरो प्लान थियो। अनि पैसाहरू पनि जम्मा गर्दै थिएँ। उहाँले त कमाउनुहुन्थेन, मैले कमाउँथेँ, ठिकै कमाउँथेँ, लाउने खाने गरेर अलिकति बस्थ्यो। अनि 15-16 घन्टा काम गरेर मैले गरेको थिएँ। त्यसपछि उहाँले भन्नु भएन। त्यसपछि मैले भने कि के अर्को बिहा गर्नुहुन्छ र? भन्ने भए पनि गर्नुहोस्, तर मलाई चाहिँ माया गर्न नछोड्नुहोस्, मलाई पनि हेर्नुहोस्, मेरो पनि मन हो होइन, मन नदुखाइदिनु, उसलाई पनि हेर्नुहोस्, मलाई पनि हेर्नुहोस्, म बस्छु भन्थेँ। पहिलो घरबार जस्तो दोस्रो घरबार हुँदैन भन्छन् सबैले होइन। मैले भनेको थिएँ जब दुइटै बच्चा बितिसक्यो त्यसपछि मैले भनेको थिएँ, तर उहाँले पहिले गरेर पनि बच्चा बनाइसक्नु भएको रहेछ, मलाई थाहा थिएन। जब ससुरा बित्नु भयो तब सबै कुरा थाहा भयो।
हामी अन्तिममा छौँ पूजा, के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नु भएको दर्शकहरूलाई?
के भन्न चाहन्छु भने आफूलाई विश्वास गर्ने मान्छेसँग विवाह गर्नु होला, आफूलाई माया गर्ने मान्छेसँग। जहाँ विश्वास त्यहाँ मायाले त संसार चल्ने हो। अब मैले जस्तो एक घर रोटी पाक्दैन भन्थेँ नि, तर उहाँले माया त गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो, उहाँले बेसरी माया गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो। तर कसरी मेरो मुटुभित्र छुरा रोपेर अर्कालाई लिनुभयो मलाई थाहा भएन। तर त्यो लिइसकेपछि पनि सम्बन्ध फेरि राम्रै थियो, आउने जाने बस्ने खाने घुम्नु जाने सबै सम्बन्ध राम्रो थियो।
जब विवाह गरेको बच्चा जन्माएको थाहा पाउनुभयो त्यसपछि चटक्कै तपाईँले
त्यसपछि मैले
छोड्नुभयो, कुरा गर्नै छोड्नुभयो, मनै मऱ्यो।
पुरा मन मऱ्यो दाइ,
गीत सङ्गीततिर मन धेरै थियो दाइ, त्यही भएर मैले काठमाडौँ आएर गीत गाउन आएको थिएँ पनि भन्नुभएको थियो, गर्नुभयो।
लाइफ दोहोरी गरेको थिएँ।
योभन्दा पहिला पनि लाइभ दोहोरी गर्नुभएको थियो?
मैले चाहिँ गरेको थिएन, अरू साथीहरूले गर्दा चाहिँ गर्थेँ बुटोलमै। काठमाडौँमा भने अहिले एकजना दिदी हुनुहुन्थ्यो, अनु दिदी भन्ने, उहाँसँग सँगै सहकार्य गरेको भएर अनि उहाँले जाम काठमाडौँ एकल गरौँ एउटा अनि लाइब्रेरी गरौँ भनेर भन्नुभएको थियो। अनि मेरो इच्छा भोलि बिहान अब मर्ने बाँच्ने थाहा छैन नि त नि, कतिखेर कहाँ के हुन्छ जिन्दगी थाहा छैन। अनि गरौँ न एउटा सम्झना हुन्छ, त्यस्तो धेरै जानेको त्यस्तो धेरै मिठो स्वर त्यस्तो होइन, तर इच्छा आफ्नो सानैदेखि गाउँघरमा पनि त्यो बिहा अनि पूजासुजा हुँदा जाने, नाच्ने गाउने, दोहोरी गीत गाउने त्यस्तो गरेको बानी। अनि गीत सङ्गीतले पनि धेरै मन भुलाउने रहेछ दाइ। त्यो गीत गाएर पनि
एउटा गीत गाइदिनुहुन्छ त? धेरै रुनुभयो, आवाज सायद बिग्रियो होला।
आवाज त्यति राम्रो छैन, बिग्रिन नि खै थाहा भएन।
अच्छा,
एउटा फुल खसेको गाउँछ।
हस्।
फुल खसेको नआउनु रहेछ र माया बसेको। कस्तो कस्तो भयो। अनि यही हो।
टुक्का गाउनुहुन्न?
मैले एउटा टुक्का बनाएको थिएँ दाइ, मैले के अरे यो एकल गाउँदा पनि त्यही टुक्का नै गाएको छु।
हजुर। ओके, गाइदिनुहोस्।
अब माया गर्नुहुन्छ गर्नुहुन्न, माया गरिदिनु भन्न चाहन्छु। अब हे छोरा पाए दैवले खायो श्रीमान पनि सौताकै साथ लायो फुल खसेको नआउनु रहेछ र माया बसेको नआउनु रहेछ र माया बसेको।
वाउ! यो गीत विशेष गरी कसको लागि गाउनुभयो तपाईँले?
मेरै लागि। अब दुईवटा बच्चा पाएँ, दैवले नै खायो भन्नु पऱ्यो नि त नि, होइन? अब श्रीमान पनि अब अर्कैलाई रोजेपछि त ठ्याक्कै भयो कि नै। अनि के गाउने होला त, के भन्ने होला त, मेरै जीवनमा घटेको भनौँ कि भनेर भनेको गराएको त मिल्यायो कि मिल्याएन है। अनि अब जसको लागि म बाँचेँ, श्रीमान बने, दुईवटा छोरा पाएर पनि, अब दुईवटा छोरा भएको भए पनि श्रीमान नभएको भए पनि म छोरालाई पालेर बस्थेँ नि त। त्यस्तो अब न छोरा भयो, छोराछोरी भयो साथमा, न श्रीमान, एक्लै छु अहिले, एक्लै बस्छु। त्यही भएर त्यस्तो यस्तो लेखेको थिएँ। कतिले रुचाइदिनुहुन्छ, कतिले रुचाइदिनुहुन्न।
यो तपाईँले गाउनको लागि आफै लेख्नु भएको शब्द
शब्द हजुर हजुर।
खुब लेख्नुहुन्छ होला है, विरह वेदनाका
दाइ अब रुँदिनँ भन्दा पनि त्यो शब्दले छुने रहेछ। अस्ति आइतबार भएको थियो हाम्रो सुटिङ, मलाई एकल गीत गाउँदा झ्याप्पै आँसु आइहाल्यो।
है।
मन भकानी अब आउँदै आएन, गीत गाउनै सकेन।
कहाँ कसको स्टुडियोमा कहाँबाट आउँदैछ यो गीत?
अनि
तपाईँको एकल गीत कहाँबाट आउँदैछ?
के अरे चाबी च्यानल कि के हो भने चलाउनु रहेछ भूपेन्द्र सरले।
ए, भूपेन्द्र राणा मगरको युट्युब च्यानलबाट आउँदैछ।
हजुर हजुर, उहाँकैबाट।
चाँडै यो गीत आउँदैछ बाहिर, तपाईँले गाउनुभएको एकल गीत होइन त?
हजुर।
रुँदै यसरी नै गाउनुभयो होला होइन? आफ्ना पीडा, आफ्ना भावना
एकलमा नि यस्तै भयो, दोहोरीमा पनि नौ घरिदियो उपहार मायाले भन्ने त्यो त्यतिखेर पनि त्यस्तै नै भयो दाइ, गाउँदा गाउँदै होइन, एक त सिरियस गीत गाउँदा गाउँदै त्यस्तै भयो।
गाइदिनुहुन्छ। त्यो तपाईँको सिरियस गीत, त्यो दोहोरीमा गाएको सिरियस गीत पनि गाइदिनु न एक टुक्का, जुन तपाईँले आफैले बनाएको शब्दका टुक्काहरू थिए, त्यही टुक्का जसको जुन टुक्काले चाहिँ मान्छेका मनहरू छुन पुग्ने त्यस्तो खालको टुक्का होला नि, होइन?
तर त्यतिखेर त थियो छन त आएपछि थाहा हुन्छ। तर एउटा चाहिँ मलाई मन भक्कानेको चाहिँ शङ्कर सुनारसँग गाएको थिएँ। अनि उहाँले मैले चाहिँ मेरो बा आमालाई हेरेन भनेर भन्नुभएको थियो उहाँले, बाहिर बाहिर हिँडिस् मेरो बा आमालाई हेरेनस् भनेर त गीतमा के अँ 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 अँ
श्रीमान बनेर तपाईँले त्यसपछि के कसरी फर्काउनु भएको थियो?
अनि मैले फेरि भनेको थिएँ के अरे आमालाई नै सासूलाई नै आमा चाहिँ पुजिदिएँ भनेर भनेको थिएँ।
त्यो टुक्का आउँछ अहिले?
हुन्छ।
गाइदिनु न त।
किन गाह्रो भयो?
त्यही नै हो दाइ।
हुन्छ, गाह्रो भयो भने ठिकै छ। के गाउनुहुन्छ?
खै अरूलाई त त्यस्तो लाग्दैन होला दाइ, तर आफूलाई चाहिँ आफूलाई पराया भएर हो कि त्यो अरूलाई पिर नपर्ने, अरूलाई अरूको आँखा नरसाउनेमा पनि त्यत्तिकै पनि मलाई त्यस्तै आँसु आउँछ।
गाइदिनु नि त नभए त्यही जुन सासूलाई आमा जस्तै पूजा थियो भनेर त्यो टुक्का चाहिँ त्यो दोहोरीमा गाउनुभएको गीत।
सक्दिनँ दाइ।
सक्नुहुन्न, गाह्रो भयो। हुन्छ, त्यसो भए तपाईँको लाइभ दोहोरी चाँडै आओस्, एकल साथै लाइभ दोहोरी चाँडै आओस्, हामी प्रतीक्षा गर्नेछौँ। अहिले भने पूजा हामी छुट्टिन्छौँ। यो समय अनि सम्वादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ, हजुरलाई पनि यति मनको कुरा राख्ने एकदम अवसर दिनुभयो। एकदम मन भारी थियो, कहाँ गएर सुनाउँ भन्ने जस्तो लाग्थ्यो। तर मैले नजिक नजिक जसलाई मैले नजिक ठान्थेँ त्यो मान्छेहरूलाई त एउटा दुइटालाई भनेको छु, तर यहाँ चाहिँ सबै कुरा भन्न पाएँ हजुरलाई दाइ जस्तो सम्झेर।
हस्, हुन्छ, अहिले छुट्टिन्छौँ। धन्यवाद, नमस्ते।
Thank you दाइ, धन्यवाद, नमस्ते।